हुन्छ, मण्डली परिवार सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज तपाईँहरूको माझमा मैले परमेश्वरको वचन एफिसी 5 अध्यायको 15 देखि 20बाट लिएको छु। यदि तपाईँसँग धर्मशास्त्र बाइबल छ भने तपाईँले पल्टाउन सक्नुहुन्छ। यदि तपाईँको मोबाइलमा बाइबल छ भने त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। म पढ्न गइरहेको छु एफिसी 5 15 देखि 20। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के छ सो बुझ। दाख मद्यले नमात्यो, कारण त्यो विलासी हो, तर पवित्र आत्माले भरपुर हौ। एउटाले अर्कासँग भजन, गीत र आत्मिक गान गाउँदै बोल्दै आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाउँ। हुन्छ, हामी एउटा छोटो प्रार्थना गर्नेछौँ, त्यसपछि आजको वचनको सेवकाई गर्नेछौँ। हे हाम्रा स्वर्गको सिंहासनमा विराजमान हुने अति पवित्र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले जुन वचन मलाई दिनुभएको छ प्रभु, आज मण्डली परिवारसँग बाँड्नलाई पवित्र आत्मा परमेश्वर तपाईँले मलाई सहायता गर्नुहोस् र वचन सुन्ने सबैलाई तपाईँ परमेश्वरले नै अनुग्रह कृपा दृष्टि गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, यो वचनको अर्थ बुझ्नलाई तपाईँ परमेश्वरले नै आफ्ना छोराछोरीहरूलाई सहायता गरिदिनुहोस् भनी हामी बिन्ती चढाउँछौँ। धन्यवाद। येशू प्रभुको नाममा चढाउँछौँ, आमेन। अहिले भर्खरै पढेको खण्डबाट मैले बाइबल धर्मशास्त्रको खण्ड योबाट मैले शीर्षक राखेको छु। पाठको शीर्षक छ, हामी परमेश्वरलाई कसरी सधैँ सबै परिस्थितिमा धन्यवाद दिन सक्छौँ। फेरि सुन्नुहोस्, हामी परमेश्वरलाई कसरी सधैँ सबै परिस्थितिमा धन्यवाद दिन सक्छौँ। पहिलो खण्ड, यसैले कसरी हिँड्छौ ध्यान दिएर हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको सदुपयोग गर, किनकि दिन खराब छ। हामीले परमेश्वरलाई सधैँ कसरी धन्यवाद दिन सक्छौँ भन्दाखेरि धर्मशास्त्र अनुसार बुद्धिमान बनेर। आज हामीले बुद्धिमान बनेर परमेश्वरलाई सधैँ सबै परिस्थितिमा पनि हामी धन्यवाद दिन सक्छौँ, यदि हामी बुद्धिमान भयौँ भने। यसको निम्ति म तपाईँहरूलाई अयुबको पुस्तक तपाईँहरूसँग छ भने पल्टाउनुहुन्छ। म अयुब 1 अध्यायको 1 देखि 3 र 1:21 पढ्न गइरहेको छु। अहिले पहिलोपल्ट चाहिँ म अयुब 1:3 पढ्न गइरहेको छु। ऊर्जा देशमा अयुब नाम भएका एकजना मानिस बस्थे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टबाट अलग बस्थे। तिनका 7 छोरा 3 छोरीहरू थिए। तिनका 7,000 भेडा, 3,000 ऊँट, 500 हल गोरु, 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। यो खण्डमा हामी हेर्न सक्छौँ अयुबलाई परमेश्वरले धेरै आशिष दिएको कुराहरू। अहिलेको समयमा भन्ने हो भने मानिससँग कति घर छ, कति रुपियाँ पैसा छ लाई त्यति बेला अहिलेको परिस्थितिमा चाहिँ धनी मानिन्छ भने त्यति बेला चाहिँ जोसँग पशुहरू धेरै छन् त्यस बेला त्यसलाई धनी मानिन्थ्यो। त्यसकारण अयुबको जीवनमा यसरी प्रशस्त महान व्यक्ति थिए यिनी, यिनीसँग धेरै धन सम्पत्ति थिए। परमेश्वरले पनि उसलाई निर्दोष र सोह्रो जीवन बिताउने व्यक्ति भनेर चिनाएको थियो। तर यो यस्तो परिस्थिति सिर्जना हुन्छ पछि गएर उसँग भएको यो सबै धन सम्पत्ति उसले गुमाउँछ। त्यो हामी हेर्न सक्छौँ। अयुब 1:21 छ, म त्यो पढ्न गइरहेको छु। उसले सबै धन सम्पत्ति गुमाइसकेपछि उसँग भएको सबै धन सम्पत्ति उसँग हुँदैन। त्यसपछि अनि अयुब 1:21 उसले भन्छ, र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परम प्रभुले दिनुभयो अनि परम प्रभुले लानुभयो, परम प्रभुको नाउँ धन्य होस्। यस्तो धनी व्यक्ति, महान प्रख्यात व्यक्तिको धन सम्पत्ति सबै गुमिएपछि, केही पनि नरहेपछि उसले आफैलाई एउटा बुद्धिमान जस्तो देखाउनलाई उहाँले भन्नुहुन्छ, बुद्धिमान बनेर म आफ्नो आमाको गर्भबाट नाङ्गै आएँ, म नाङ्गै फर्केर जान्छु। केही पनि नभएपछि उसले आफ्नो चित्त यसरी बताउँछ। त्यसपछि त्यति मात्र नभएर उसको जीवनमा जिउभरि खतिरै खतिरा आउँछ, एकदम दयनीय अवस्थामा ऊ पुग्छ र उसलाई मूर्ख बनाउनुको निम्ति उसको श्रीमतीले भन्छ। अब म त्यो खण्डको हेर्न गइरहेको छु, अयुब 2:9-10। तपाईँले टिप्न सक्नुहुन्छ। अयुब 2:9-10। तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडिग रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। अयुबले जवाब दिए, तिमी एक मूर्ख आइमा जस्तै कुरा गर्दछौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने। यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेनन्। मैले सुरुमै शीर्षक राखेको थिएँ, हामीले परमेश्वरलाई सधैँ सबै परिस्थितिमा कसरी धन्यवाद दिन सक्छौँ भन्दाखेरि एउटा बुद्धिमान बनेर भनेको थिएँ। तर यहाँ अयुबलाई आफ्नै श्रीमतीले मूर्ख बनाउनु भयो, परमेश्वरलाई सरापेर मर्नुहोस् भन्नुभयो। तर अयुबले जवाब दिन्छ, परमेश्वरको सुख मात्र भोग्ने, दुःख पनि भोग्नुपर्छ भनेर उसले जवाब दिएर त्यहाँ एउटा बुद्धिमानको प्रकारको जवाब दिएको हामी भेटाउँछौँ। त्यसपछि अयुबलाई तपाईँले यो अयुबको पुस्तकमा हेर्दै जानुभयो भने पछि अयुबलाई परमेश्वरले योभन्दा दोब्बर आशिष दिएको हामी पाउँछौँ। त्यसै कारण हामीलाई मूर्ख बनाउन धेरै कुराहरू आइपर्छन् र हामीले त्यति बेला हामी बुद्धिमान बन्न सिक्नुपर्छ। यदि तपाईँ र म बुद्धिमान बन्ने हो भने हामीहरूले बाइबल दिनदिनै अध्ययन गरेको हुनुपर्छ, बाइबलको कुरा हामीलाई ज्ञान भएको हुनुपर्छ। यो भयो भने मात्र हामी बुद्धिमान हुन सक्छौँ। यदि हामीलाई बाइबलको कुराहरू ज्ञान यो कुरा केही थाहा छैन भने हामी बुद्धिमान बन्न सक्दैनौँ। अब दोस्रो एउटा उदाहरण फेरि म तपाईँलाई दिन्छु, लुका 4:9-12। लुका 4:9-12 यहाँ पनि येशू प्रभुको बारेमा लेखिएको छ। म पढ्न गइरहेको छु लुका 4:9-12। तब त्यसले उहाँलाई यरूशलेममा लगेर मन्दिरको टुप्पामा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखिएको छ, उहाँले तिम्रो रक्षा गर्न आफ्ना स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तिमीलाई हातै हात थामेर थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले जवाब दिनुभयो, यसो लेखिएको छ, तैँले आफ्ना परम प्रभुको परीक्षा नगर्नु। यहाँ पनि दुष्टले प्रभु येशूलाई बाइबल धर्मशास्त्रको खण्ड प्रयोग गरेर तपाईँ स्वर्ग त्यहाँबाट हाम फाल्नुहोस्, तपाईँलाई स्वर्गदूतहरूले आएर बचाउँछ भन्नुभयो। तर येशू प्रभु आफै परमेश्वर हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँले सबै कुरा गर्नु सक्नुहुन्छ, उहाँको लागि केही कुरा असम्भव छैन। उहाँ हाम फाल्न चाहे पनि हाम फाल्न सक्नुहुन्थ्यो, उहाँ बस्न सक्नुहुन्थ्यो, उहाँलाई केही गाह्रो थिएन। तर उहाँले के भन्नुभयो? पवित्र धर्मशास्त्र बाइबलै प्रयोग गरेर उहाँले के भन्नुभयो? तैँले आफ्ना परमेश्वरको परीक्षा नगर्नु। शत्रुले परमेश्वरलाई पनि मूर्ख बनाउन प्रयास गरिरहेको थियो र येशूले बाइबल धर्मशास्त्रै प्रयोग गरेर तैँले परमप्रभुको परीक्षा नगर्नु भनेर जवाब दिनुभयो। यसरी येशू प्रभुले नै बुद्धिमान देखाउनु भएको हामी यहाँ देख्छौँ। तर अहिले आजभन्दा 2 वर्ष अगाडि महामारी फैलेको छ, अहिले पनि त्यसको अन्त्य भएको छैन। हामीलाई भनिएको छ मास्क लगाउनु, सेनिटाइजर प्रयोग गर्नु, साबुन पानीले हात धुनु, सामाजिक दूरी काम गर्नु, खोप लगाउनु, यी विभिन्न प्रकारको छ। तर कोही कोही विश्वासीहरूले भन्छन् होला, जवान छु, कोही कोही कस्ता होलान्, अनि खोप नलगाउने, होइन, परमेश्वरले मलाई बचाइहाल्नुहुन्छ नि, सबै परिस्थिति परमेश्वर हाम्रो रक्षक हुनुहुन्छ, सबै कुरा होइन बचाउनुहुन्छ भनेर हामी खोप पनि नलगाउने, सामाजिक दूरी पनि काम नगर्ने, मास्क पनि प्रयोग नगर्ने, यसरी गरेर हामीले परमप्रभुको परीक्षा हामीले गर्नु हुँदैन। त्यस कारण यहाँ भनिएको छ, त्यस कारण परमप्रभुको परीक्षा हामीले कहिले पनि गर्नु हुँदैन। अब रोगी बिरामी भइहाल्यो भने औ हात राखेर प्रार्थना गरिहाल्छ, निको भइहाल्छन्, किन औषधि खाने, किन हस्पिटल जाने, यस्ता कुरा पनि हामीले गर्नु हुँदैन। हामीलाई यदि रोग सोग लागेको छ भने हामी हस्पिटल जानु जचाउनु पनि पर्छ, हामीले प्रार्थना पनि गर्नुपर्छ। साथसाथै हामीले खाने औषधिमा परमेश्वरसँग आशिष माग्नुपर्छ, हामीलाई सुस्वास्थ्य दिनुहुन्छ। त्यसै कारण हामीले परमप्रभुको परीक्षा कहिले गर्नु हुँदैन।
त्यसकारण परमप्रभुको परीक्षा नगरेर हामी बुद्धिमान बनेर सधैँ सबै परिस्थितिमा हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। अब दोस्रो बुँदामा जानेछौँ हामी। दोस्रो बुँदा छ एफिसी 5:17। यसकारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। अब दोस्रो चाहिँ हामीले परमेश्वरलाई सधैँ सबै परिस्थितिमा धन्यवाद दिने चाहिँ हामी परमेश्वरको जसले सिद्ध इच्छा बुझ्छ उसलाई चाहिँ परमेश्वरलाई सधैँ सबै परिस्थितिमा हामी धन्यवाद दिन सक्छौँ। यसको निम्ति हामी योनाको पुस्तक 1 अध्यायको 1 देखि 2 हेर्नेछौँ। तपाईँहरूसँग छ भने पल्टाउन सक्नुहुन्छ। योना 1 अध्याय 1 र 2 यहाँ यसरी लेखेको छ, परमप्रभुको यो वचन अमित्तैका छोरा योना कहाँ आयो, त्यो ठुलो सहर निनेवा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागे र तर्सीतिर लागे। तिनलाई तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सीमा जाने एउटा जहाज भेटाए। परमप्रभुलाई बाट भाग्न तर्सी जानलाई जहाजमा भाडा दिएर तिनी चढे। यहाँ हेर्नुहोस् है, प्रभुले वो योनालाई निनेवा जा भन्नुभएको थियो, ऊ तर्सीतिर गयो। परमेश्वरको सिद्ध इच्छा हामी यही बुझ्छौँ। यदि परमेश्वरको सिद्ध इच्छा यहाँ भएको भइदिएको भए हामीले कल्पना गर्थ्यौँ होला, यदि परमेश्वरले जा भन्ने ठाउँ नजाने मान्छे भएको भए उसले टिकट पनि पाउने थियो, जहाज पनि भेटाउने थियो। हामीले कल्पना यसो विचार हेर्दा चाहिँ, तर उसले यहाँ हेर्नुहोस्, टिकट पनि पायो, जहाज पनि भेटायो, ऊ चढ्यो र ऊ तर्सीतिर लाग्यो। परमेश्वरको इच्छा एकातिर, ऊ गयो अर्कोतिर। त्यसपछि के भयो भन्दाखेरि तपाईँले यो खण्डमा हेर्नुभयो भने, यो पुस्तकमा हेर्नुभयो भने त्यहाँ त्यसपछि ऊ जहाज चढ्छ, जहाजमा विभिन्न समस्याहरू आउँछ, आँधी बेरी आउँछ, त्यहाँ माल सामान भएको सबै फ्याँक्नुपर्ने हुन्छ। त्यसपछि योना समेतलाई पनि त्यो जहाजबाट समुद्रमा फ्याँकेको हामी यसमा हेर्न सक्छौँ। उसले परमेश्वरको सिद्ध इच्छा नभएपछि, नबुझेको कारणले गर्दा उसले समस्या ल्यायो। आज हामीहरूले पनि परमेश्वरको सिद्ध इच्छा बुझेका छैनौँ भने पनि हामी जहाँ जान्छौँ त्यही समस्या हुन्छ। हामी यदि घरमा छौँ भने त्यही घर परिवारमा समस्या ल्याउँछौँ, अफिसमा छ भने अफिसमा समस्या ल्याउँछौँ, मण्डलीमा छ भने मण्डलीमा समस्या ल्याउँछौँ। किनभने हामीले परमेश्वरको सिद्ध इच्छा यदि बुझेनौँ भने, यदि परमेश्वरको सिद्ध इच्छा बुझ्यौँ भने मात्र हामीले यो समस्याबाट हामी समस्या ल्याउँदैनौँ। अब त्यसपछि फेरि योनाको पुस्तक हामी हेर्नेछौँ 3 अध्यायमा। अब त्यहाँ लेखिएको छ, योना 3:1-3 हेर्नुहोस्, त्यहाँनिर लेखेको छ, तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो, त्यो ठुलो सहर निनेवा जा र म जे समाचार तँलाई दिन्छु सो घोषणा गर। योनाले परमप्रभुको वचन पालन गरेर निनेवा गए। अब तिनले एकदमै अत्यन्त ठुलो प्रख्यात सहर थियो, हेर्नलाई त्यो 3 दिन लाग्थ्यो। अब योना सहर, यो निनेवा सहरमा चाहिँ 1,20,000 मानिसहरू बस्थ्यो। परमेश्वरले यसलाई 40 दिनमा नष्ट गर्छु भनेर योनालाई भनेको थियो। अनि योना तर्सीतिर भागेको थिए, तर पछिबाट गएर परमप्रभुको फेरि वचन योनाका आयो, उसले आज्ञा पालन गरे, जसको कारणले गर्दा उसले परमेश्वरको इच्छा बुझेर निनेवा गए, जसको कारणले गर्दा त्यहाँ 1,20,000 मानिसलाई बचाउन सफल भयो। साथै त्यहाँका कति पशु पन्छीहरू थिए, यी सबैलाई पनि उसले बचाउन सफल भयो। किन कारण भन्दाखेरि योनाले परमेश्वरको सिद्ध इच्छा दोस्रो पल्ट बुझेर ऊ निनेवा गएको कारणले गयो। त्यसै कारण हामीले पनि परमेश्वरको सिद्ध इच्छा बुझेर सधैँ परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। त्यसै कारण हामीले परमेश्वरको सिद्ध इच्छा बुझ्न अति नै आवश्यक छ। अब त्यस्तै गरी प्रभु येशूले पनि सिद्ध इच्छा बुझेको हामी हेर्न सक्छौँ। लुका 22:42 पद तपाईँले हेर्न सक्नुहुन्छ। लुका 22:42 पद यहाँ लेखिएको छ, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। प्रभु येशूलाई यो कलवरी क्रुसमा जानुपर्ने थियो। अनि कलवरी क्रुसमा जानुपर्दाखेरि प्रभुले भन्नुभयो, सकेसम्म यो हे पिता, यो तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, मेरो इच्छा भने तपाईँको पुरा होस्। प्रभुले भन्नु, सकेसम्म भए यदि क्रुसमा म जान नपरोस् भनेर प्रभुले भन्न खोजेको थियो। त्यति बेला रोमी साम्राज्यमा रोमी साम्राज्यमा कोही उसको विरुद्धमा खडा हुन्छ भनेर रोमी साम्राज्यले एउटा दयनीय र कष्टपूर्ण सजाय भनेको त्यो क्रुस हो। अहिलेको समयमा भन्यो भने मान्छेलाई गोली हान्यो भने तुरुन्तै मर्छ, फाँसी दियो भने तुरुन्तै मर्छ, त्यो सजाय पनि थियो। तर त्यहाँ चाहिँ रोमी साम्राज्यको विरुद्धमा मानिसहरू विद्रोही हुन्छ भनेर यस्तो सजाय दिन्छ जो चाहिँ दुईटा हात यसरी क्रुसमा राखेर दायाँ बायाँ किला ठोक्छ अनि खुट्टामा किला ठोक्छ, त्यसरी झुन्ड्याएर उसलाई त्यो सजाय दिन्छ। त्यो सजाय अति नै कष्टपूर्ण सजाय थियो। त्यो सजाय येशू प्रभुले भन्नुभयो, भए मसँग प्रभु हटाइदिनुहोस्, तर होइन, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनेर प्रभुले भन्नुभयो। अनि त्यति मात्र नभएर यशायाह अगमवक्ताले भनेको वचन यशायाह 53 को 4 र 5 पदमा छ, म त्यो पनि पढ्न गइरहेको छु। त्यसमा यसरी लेखेको छ, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो, हाम्रा दुःख भोग्यो, तापनि हामीले उहाँलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेकाहरू सम्झ्यौँ। तर ऊ हाम्रा अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हाम्रो शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। प्रभु येशूलाई जुन चाहिँ यशायाह अगमवक्ताले बोलेको वचन यो थियो, यहाँ हाम्रा अपराधको निम्ति ऊ छेडियो भनेको हामीलाई क्रुसमा प्रभुलाई हालेको कुरा। यो वचन पुरा गर्न पनि प्रभु येशू आफ्नो इच्छा होइन, प्रभुको इच्छा पुरा गर्नलाई यस संसारमा आउनुभयो र परमेश्वरको सिद्ध इच्छा उहाँले पनि बुझ्नुभएको थियो, उहाँले पनि पुरा गरेर परमेश्वरलाई सदैव धन्यवाद दिनुभयो। त्यसपछि परमेश्वरको सिद्ध इच्छा येशू प्रभुले बुझ्नु भएपछि येशू प्रभुलाई परमेश्वरले एउटा फिलिपीको पुस्तकमा लेखेको छ, त्यहाँ उहाँले परमेश्वरलाई एउटा स्थान राख्नु भएको छ, त्यो हामी पनि हेर्नेछौँ। फिलिपी 2 अध्यायको 8 देखि 11 म पढ्न गइरहेको छु। फिलिपी 2 को 8 देखि 11 यसरी लेखिएको छ, स्वरूपमा मानिस जस्तै भई आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। त्यसै कारणले परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार्नुपर्छ। परमेश्वरले त्यो नाउँ दिनुभयो, हरेक उच्च नाउँ प्रदान गरिदिनु भयो, किनकि परमेश्वरको उहाँले सिद्ध इच्छा बुझेको हुनाले। त्यसै कारण हामीले यहाँ हेऱ्यौँ, योना र प्रभु येशूले पनि परमेश्वरको सिद्ध इच्छा बुझेको हामीले यहाँ हेर्न सक्छौँ। त्यसै कारण हामीहरूले पनि परमेश्वरको सिद्ध इच्छा बुझेर परमेश्वरलाई सधैँ सबै परिस्थितिमा हामीले परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। अब तेस्रो बुँदातिर जाउँ। अब तेस्रो बुँदा एफिसी 5 को 18 देखि 20 सम्म पढ्न गइरहेको छु। दाख मध्येले नमात्यो, कारण त्यो विलासी हो, तर पवित्र आत्माले भरपुर हौ। एउटाले अर्कासँग भजन, गीत, आत्मिक गानमा बोल्दै आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै धुन निकाल्दै सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। यहाँ लेखिएको छ, दाख मध्येले नमात्यो, पवित्र आत्माले भरपुर हो। अब तपाईँलाई थाहा होला दाख मध्येले मातेको मानिस कस्तो हुन्छ। एउटा सद्य मानिस बिहान अफिस ऊ हिँड्यो, बेलुका घर जाने बेला भयो, ऊ एउटा पसलबाट निस्क्यो जहाँ चाहिँ उसले दाख मध्ये पिएको थियो। ऊ दाख मध्येले भरिएर भरिपूर्ण भयो। त्यसपछि उसको तपाईँको बोली हेर्नुहोस्, प्रायः त दाख मध्येले मातेका मानिसहरू इङ्ग्लिस धेरै प्रायः बोल्ने गर्छन्, अनि खुट्टाहरू पनि एकदम लडबडाएको, हिँड्न पनि कता हो कता हो, हिँड्न नजानेको। उसलाई केले चलायो भन्दाखेरि त्यहाँ दाख मध्येले चलायो। जबसम्म उसको शरीरमा दाख मध्येले भरिरह्यो, उसलाई दाख मध्येले नै चलाउँछ। उसको हिँडाइ बोलाइ सबै दाख मध्येले, आफ्नो शरीरले केही पनि गर्न सक्दैन। त्यसरी नै पवित्र आत्माले भरपुर भएको व्यक्तिलाई जो पवित्र आत्माले भरपुर हुन्छ उसलाई पनि पवित्र आत्माले नै चलाउँछ। पवित्र आत्माले जता जता लानुहुन्छ उतै उतै जान्छ, उसलाई शरीरले चलाउँदैन। अब पवित्र आत्माको भरपुरी हाम्रो जीवनमा आवश्यक छ।
पवित्र आत्माको भरपूर त्यो ठाउँमा त्यति बेला एफिसीको मण्डलीमा एउटा समस्या थियो। त्यसै कारणले पावलले यो पत्र लेखेको हो। त्यहाँ दाखमद्यको समस्या थियो। त्यो मण्डलीमा धेरै मानिसहरू दाखमद्यतिर लागेको थियो। त्यसै कारणले पावलले दाखमद्यमा नमात्यौ, पवित्र आत्माले भरपुर हौ भनेर भनेको थियो। अनि पवित्र आत्माले भरपुर भएपछि यहाँ लेखेको छ, आत्मिक गान गाउँदै, धुन निकाल्दै, यहाँ गाउँदै आफ्नो सम्पूर्ण हृदय प्रभुको निम्ति गाउँदै धुन निकाल्दै गर्नु भन्नुहुन्छ। आजभन्दा धेरै वर्ष अगाडि श्रद्धेय स्वर्गीय पास्टर सामुएल कार्तिकज्यूले हामीलाई जब स्तुति प्रशंसा आराधना उहाँले अगुवाई गर्नुहुन्थ्यो, उहाँले आत्मिकी धुनमा हामीलाई लानुहुन्थ्यो। त्यति बेला आराधना स्तुति प्रशंसा गर्दाखेरि हाम्रा हातका रौँहरू ठाडो ठाडो हुन्थ्यो, जिउहरू झिसिङ झिसिङ हुन्थ्यो। उहाँले त्यो आराधना गर्दा हामी साँच्चै नै परमेश्वरको त्यो यो मण्डली नै प्रभुको अगाडि आराधना गरिरहेको जस्तो हामीलाई फिल हुन्थ्यो। त्यति बेला भान हुन्थ्यो। त्यति बेला कसरी गरिएको थियो भन्ने एउटा म तपाईँलाई नमुना दिन्छु। म एउटा प्रयास गर्छु त्यो गरेको तरिका कसरी रहेछ भन्ने कुरा सायद पछि आएर तपाईँलाई पनि सजिलो होस् भनेर। उहाँले अन्य भाषा चलाएर गर्नुहुन्थ्यो। उहाँले सेदर ल ब र ब एक र ब यन्धे रिदिरी ब र ब यन्ध र ल ब रि ब सेदखो रिदिरी र ल ब य ब र ल ब यन्धे रिद ल ब य म र क, यसरी लानुहुन्थ्यो। त्यो अलिकति समय पनि होइन, उहाँले धेरै लामो समय लानुहुन्थ्यो। अहिले हाम्रो वर्सिप झुन्डहरूले अलि थोरै समय गर्नुहुन्छ, यसलाई अलि लम्ब्याउनु भयो भने सायद पछिका दिनहरूमा यस्तै हुनुहुन्छ। त्यसै बेला यहाँ एउटा अगुवा सम्मेलन भएको थियो। त्यति बेला एउटा वचन, परमेश्वरको वचन आएको थियो। म त्यो पढ्न गएछु। यशैया 43 को 8 र 9 पद, यशैया 43 को 18 र 19 है, सरी मैले 8 र 9 भने 18 र 19 है। यशैया 43 को एउटा अगुवा सम्मेलन यहाँ भएको थियो। अगुवाको तालिममा एउटा परमेश्वरको वचन त्यति बेला आएका थिए। बितेका कुराहरूलाई भुल, उहिलेको कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरा गर्नेछु, अब यो हुन आउँछ, के तिमीहरू देख्दैनौ? अब परमेश्वरले सायद हाम्रो आराधना झुन्डहरूलाई अब नयाँ कुरा गर्नलाई, परमेश्वरको आराधना अझै बलियो प्रकारले गरेर लानलाई, सबैजनालाई प्रभुमा डोराउनलाई अब एउटा नयाँ काम प्रभुले गर्नु भन्नुभएको छ। यदि हामीले पवित्र आत्मामा भरिपूर भयौँ भने परमेश्वरले त्यो कुरा हाम्रो जीवनमा गर्नुहुन्छ। त्यसै गरी एउटा एक उदाहरण दिन्छु म दाउदको। पहिलो सामुएल, दोस्रो सामुएल 6 को 14 देखि 16, दोस्रो सामुएल 6 को 14 देखि 16। यहाँ यसरी लेखेको छ, जब परमप्रभुको सन्दुक दाउदको सहरमा प्रवेश गर्दै थियो, सरी म त तल 14 देखि पढ्नु पर्ने, 16 परेछ। दाउद सुती कपडा एपोद लगाएर परमप्रभुको सामुन्ने पुरा शक्तिको साथ नाचे। तिनी र सबै इजरायलहरू कराउँदै तुरही बजाउँदै परमप्रभुको सन्दुक ल्याए। जब परमप्रभुको सन्दुक दाउदको सहरमा प्रवेश गर्दै थियो, तब साउलकी छोरी मिकाले झ्यालबाट हेरिन् र दाउदलाई राजालाई परमप्रभुको सामुन्ने उफ्रँदै र नाच्दै गरेको देखिन् र तिनले मनमनै दाउदलाई घृणा गर्यो, घृणा गरिन् भनेर लेखेको छ। त्यसकारण दाउद पनि पवित्र आत्माले भरिएको भएको कारणले दाउदले जब परमेश्वरको सन्दुक ल्याइयो, दाउद एकदमै खुसी आनन्द भयो। ऊ नाच्दै, राजा जस्तो मान्छे नाच्दै उफ्रँदै ऊ आयो। किनभने दाउदलाई आफ्नो पहिलो जीवन थाहा थियो, ऊ गोठालो थियो, परमेश्वर उसलाई राजा चुन्नुभयो। अनि प्रभुको लागि ऊ नाच्दै उफ्रँदै, सधैँ नाच्ने व्यक्ति, प्रभुले मनले खाएको व्यक्ति भन्छ दाउदलाई। त्यसै कारणले हो, त्यसै कारणले परम प्रभुको आत्माले भरिएको व्यक्तिहरू चाहिँ यस्तो हुन्छ। अर्को आत्माले नभरिएको व्यक्ति हामी हेर्न सक्छौँ, दाउदको श्रीमती जो मिकलले त्यहाँ झ्यालबाट हेरेर घृणा गर्यो, जसको कारणले गर्दाखेरि हेर्नुहोस् ऊ जीवनभरि बाँझी भएर अन्तमा मर्नु पर्यो। बाँझी भएर उसले छोराछोरी जन्माउन सकेनन्, कारण उसले परमप्रभुको सामुन्ने दाउद नाच्दै गरेको उफ्रँदै गरेकोलाई घृणा गरेको कारणले गर्दा ऊ जीवनभरि बाँझी हुनु पर्यो। त्यसै कारणले हामीले पनि पवित्र आत्मामा भरपुर भएर हामीले परमेश्वरलाई सधैँ धन्यवाद प्रशंसा चढाउनुपर्छ। अब त्यस्तै गरी दोस्रो उदाहरण म तपाईँलाई दिन्छु। प्रेरित 3 अध्यायको 1 देखि 10। प्रेरित 3 अध्यायको 1 देखि 10 तपाईँले पाउनुभयो होला। म यसरी लेखेको छ, म पढ्न गइरहेछु। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूबाट भिख माग्न जन्मैदेखि एकजना लङ्गडालाई मानिसहरूले बोकेर ल्याउँथे। दिनहुँ मन्दिरको सुन्दर ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एक टक लगाएर हेरिकन भने, हामीतिर हेर। तिमीहरूबाट के पाउने आशा गरे त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिनेछु। नासरतको येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाएर तुरुन्तै त्यसको खुट्टाहरू गोलीगाँठोमा तागत आयो अनि जुरुक्क उठेर त्यो खडा भयो र हिँड्न थाल्यो। हिँड्दै उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँगै मन्दिरमा पस्यो। अब तब सबै मानिसहरूलाई त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहेको यही नै हो भनेर चिने। त्यसमाथि भएका कुरामा तिनीहरूले अचम्म मानेर आश्चर्यचकित भए। यहाँ अचम्म छ यो घटना एउटा। योभन्दा अगाडि पनि यूहन्ना र पत्रुस त्यो मन्दिरभित्र जाने, पत्रुस र यूहन्ना सधैँ मन्दिरको प्रवेश जाने गर्दै आएको थियो। कति समय उनीहरू गर्दै थियो, जाँदै थियो होला। त्यो सुन्दर ढोकामा एउटा त्यसलाई लङ्गडोहरू ल्याएर त्यो ढोकामा सुन्दर नामै सुन्दर ढोकाको अगाडि राखिदिन्थ्यो। यूहन्ना र पत्रुस त्यो बाटो जाँदै थियो, कतिपल्ट गयो होला, कतिपल्ट आयो होला। र त्यति बेला याद भएन। अब यो कति बेला घटना भयो भन्दाखेरि यो जब पत्रुस र यूहन्ना पवित्र आत्माले भरिए। कहिले भन्दाखेरि जब पेन्टिकोसको दिनमा 120 जना प्रभुका जनहरूले त्यति बेला पवित्र आत्माको अभिषेक पाए, पवित्र आत्माको भरपुर पाए, त्यसको लगतै यो घटना भएको हो। त्यसपछि यूहन्ना र पत्रुस मन्दिरभित्र प्रवेश जान लागेको छ। उनीहरू आत्माले भरिएर आएको छ पत्रुस र यूहन्ना। अनि उसले आत्माले भरियो कारणले गर्दा उसले अनि देख्छ, ए फलाना चाहिँ पहिलेदेखि लङ्गडो रहेछ, आत्माले उसलाई देखायो, अब यसलाई निको पार्नुपर्छ भनेर। अनि आत्माले देखाए अनुसार नै अनि भिखारीले पनि त्यति बेला नै एक टक लाएर उसलाई हेऱ्यो। अनि उसलाई पनि के पाउँछ कि भन्ने उसले आशा गर्यो, तर मसित सुन चाँदी छैन भन्छ, जे छ नासरतको येशूमा हिँड गर भन्छ। अनि पत्रुस र यूहन्नाले त्यसलाई तानेर हात समातेर उचाल्छ, जुर्को उठाएपछि उसको लङ्गडोपन सबै निको हुन्छ। यो अन्दाजी यो व्यक्तिको उमेर बाइबलका विद्वानहरूको भनाइअनुसार 40 वर्ष उमेर पुगेको हुनुपर्छ भन्ने विद्वानहरूको भनाइ छ। यो 40 वर्ष पुगेको उमेर। अनि त्यो मान्छे नाच्दै उफ्रँदै नाच्दै उफ्रँदै मन्दिरभित्र प्रवेश गर्यो। तपाईँलाई अचम्म होला, यो मन्दिर पहिला ढोका बाहिर थियो, अब चाहिँ ऊ भित्र गयो। किन पहिला चाहिँ बाहिर थियो, अहिले चाहिँ पहिला पनि किन ऊ भित्र जाँदैन थियो, अहिले चाहिँ किन बाहिर भयो भन्ने प्रश्न यहाँनिर छ। यहुदीको चलन अनुसार कोही मान्छे खोट छ भने, शरीरमा खोट छ भने त्यो मन्दिरभित्र प्रवेश गर्न पाइँदैन। त्यही भएर सुन्दर ढोकाको बाहिर रहेको थियो, लङ्गडो भएको कारणले गर्दा खोट भयो, त्यसकारण त्यो मन्दिरभित्र प्रवेश गर्न पाइएन। जब यूहन्ना र पत्रुसले उसलाई प्रार्थना गरेर निको पार्यो, जुरुको उठ्यो, ऊ निको भयो, उसको शरीर राम्रो भयो, त्यसपछि ऊ मन्दिरभित्र प्रवेश गर्ने उसले अवसर पायो। त्यति मात्र नभएर परमेश्वरको मन्दिरभित्र प्रशंसा गर्दै नाच्दै उफ्रँदै जाए। यहाँ पवित्र आत्माले जब तपाईँ र म भरिन्छौँ नि, तपाईँले मैले कसैको निम्ति प्रार्थना गरिदियो भने त्यो निको हुन्छ। हामीलाई थाहा हुन्छ, पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ, फलानालाई गएर प्रार्थना गर, फलानाको घरमा जाऊ, फलानालाई सुसमाचार सुनाऊ भन्ने कुरा पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। यहाँ पनि ठ्याक्कै त्यही नै भयो। त्यसपछि अर्को एउटा खण्ड पढेर म शेष गर्छु। अब प्रेरित को यो 4:8 र 9 पद। तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनलाई भने, मानिसहरूका शासक र धर्मगुरु हो, आज हामीले एउटा लङ्गडो मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुरा कुन उपायले निको पार्यो भन्ने प्रश्न गर्नुहुन्छ भने, यति समय पऱ्यो मैले यहाँ, जब पवित्र आत्माले तपाईँ र म भरिन्छौँ, हाम्रो जीवनमा हामीले एउटा नयाँ असल काम गर्ने रहेछौँ। आज हामी यति धेरै यहाँ छौँ, त्यसपछि कति युट्युबमा होला, कति फेसबुकमा होला, कति जुममा हामी छौँ। यदि सबैजना हामी यदि पवित्र आत्माले भरपुर भएका छौँ भने हाम्रो जीवनबाट सधैँ एउटा असल काम हुन्छ। कति धेरै असल काम हाम्रो जीवनबाट हुने रहेछ। त्यसै कारण पवित्र आत्माले भरपुर भएर पनि हामी परमेश्वरलाई सधैँ सबै परिस्थितिमा हामी धन्यवाद दिन सक्छौँ। त्यसै कारण तपाईँ र मलाई पनि आज पवित्र आत्माको भरपुरी चाहिन्छ। यदि तपाईँ र मेरो पवित्र आत्माको भरपुरी घट्दै गयो, घट्दै गएको छ भने हामीले प्रभुसँग प्रार्थना गरेर माग्नुपर्छ, प्रभु मलाई पवित्र आत्माको भरपुरी दिनुहोस् भनेर तपाईँले माग्नुपर्छ। त्यसपछि तपाईँको स्तुति, प्रशंसा, आराधना, तपाईँको प्रार्थनाको जीवन एकदमै फरक भएर जान्छ। आज मैले तपाईँहरूलाई तिनवटा कुराहरू बताएँ। हामीले परमेश्वरलाई कसरी सधैँ सबै परिस्थितिमा धन्यवाद दिन सक्छौँ भन्दाखेरि पहिलो बुँदा मैले थिएँ, बुद्धिमान बनेर हामीले परमेश्वरलाई सधैँ सबै परिस्थितिमा धन्यवाद दिन सक्छौँ। दोस्रो थियो, परमेश्वरको सिद्ध इच्छा बुझेर हामीले परमेश्वरलाई सधैँ सबै परिस्थितिमा धन्यवाद दिन सक्छौँ। तेस्रो बुँदा छ, पवित्र आत्माले भरिपूर हुँदै हामीले परमेश्वरलाई सधैँ सबै परिस्थितिमा हामी धन्यवाद दिन सक्छौँ। हुन्छ, अब मैले वचन यहीँ नै राखेँ। अब तपाईँ सबैलाई एक चिज म अनुरोध गर्छु, तपाईँ सबैले प्रार्थना गर्नुहोस्, प्रभुसँग भन्नुहोस्, पवित्र आत्मा ओर्लेर आउनुहोस्, मलाई भरपुर दिनुहोस् भनेर हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। आउनुहोस्, पवित्र आत्मालाई बोलाउँ, पवित्र आत्मा आउनुहोस् भन्नुहोस्, आउनुहोस्। हालेलुया, हालेलुया। पवित्र आत्मा परमेश्वर, यस गरी तपाईँ ओर्ली आउनुहोस्। जो जतिको पवित्र आत्माको भरपुरी छैनन् प्रभु, हरेकलाई तपाईँले भर्नुहोस्। पवित्र आत्मा तपाईँले त्यो भरिपुरी हरेकलाई दिनुहोस्, ताकि हामी तपाईँको इच्छा बुझ्न सकौँ। ओ परमेश्वर, तपाईँलाई सधैँ धन्यवाद दिन सकौँ। हाम्रो जीवनबाट उदेक र आश्चर्य कामहरू हुन सकेका हुन् भन्ने हामी प्रार्थना गर्छौँ। पवित्र आत्मा आउनुहोस् हामीमा, हामीलाई भर्नुहोस्। ओ रब शद रब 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 निम रब रब एन्धे रिकहरो लब एक हर रब शन्धे रि ब रब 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 यदो खोब रब एक हर रब रिद ल ल रब रब ल ल रब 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 रब। हालेलुया, हालेलुया। पवित्र आत्मा आउनुहोस्, आउनुहोस् हामीमा, आउनुहोस्, आउनुहोस् प्रभु, आउनुहोस्। हामी स्वागत गर्छौँ, तपाईँ आउनुहोस्, भर्नुहोस् हामीलाई, भर्नुहोस्, भर्नुहोस्। Hallelujah, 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 hallelujah. परमेश्वर पिता, हामी आजको दिनको लागि धन्यवाद चढाउँछौँ। तपाईँको वचनको लागि पनि हामी धन्यवाद भन्दछौँ। प्रभु, हामी वचन सुनेका छौँ, अनुग्रह गर्नुहोस् पवित्र आत्मा, हामीलाई सहायता गर्नुहोस्, त्यही अनुसार जिउनलाई तपाईँले नै अनुग्रह गरिदिनुहोस्। पवित्र आत्मा परमेश्वर, तपाईँ ओर्ली आउनुभएको छ, हामी हरेक माथि तपाईँ आउनुभएको छ। हाम्रो पवित्र आत्माको भरपुरी हामीमा घट्दै गएको छ भने तपाईँले थपिदिनु भएको छ, आउनुभएको छ, तपाईँले हरेकलाई भर्नु भएको छ। प्रभु, तपाईँले हरेकलाई भर्नुभएको लागि हामी धन्यवाद चढाउँदछौँ। प्रभु, अब हाम्रो जीवनबाट आश्चर्य काम, उदेकको काम तपाईँले गर्नुहोस् भनी हामी यही बिन्ती अनि प्रार्थना चढाउँछौँ। एउटा असल काम गर्नलाई पवित्र आत्मा परमेश्वर हामीलाई सहायता गर्नुहोस् भनी हामी बिन्ती अनि प्रार्थना चढाउँछौँ। धन्यवाद। येशू प्रभुको नाममा चढाउँछौँ, आमेन। अब हुन्छ, अब बाँकी समय म प्रभु भोजको निम्ति मण्डलीका पास्टर अशोक मुखियाजीलाई यो समय दिँदैछु।